अब नेपालले नै गर्न त गाह्रो छ।
एकदमै गाह्रो छ।
बाहिरी देशहरूले चाइनाहरूको हातमा, अमेरिकाहरूको हातमा पर्ने भने फेरि 2-4 वर्षमै गरिदिन्छ।
त्यो त अनि त्यहीँको मान्छेहरूले आफ्नो सुन यताउता सबै दिएर विकास गरेको हुन्छ। उनीहरूले त्यसैले एकदम बुद्धिमान छ बाजे बोजूहरू एकदमै।
ए कोरियामा
उनीहरूलाई त्यो हजुर, एकदमै उनीहरूलाई पाउनुपर्ने सुविधा पाएन भने एकदम झगडा गर्छ।
आफ्नै देशमा आफ्नै आफ्नो देशलाई आफ्नो सम्पत्ति जस्तो सोच्छन् कि है।
हजुर हजुर, किनकि उनीहरूले पहिला अब एकदमै विकास नहुने बेलामा उनीहरूले आफ्नो सुनहरू पैसाहरू दिएको हो अरे कि सरकारलाई विकासको लागि।
हजुर हजुर। ए
त्यसैले एकदमै उनीहरूले झगडा गर्छ कि एकदम।
सरकारसित है।
अनि हाम्रो चाहिँ यता चाहिँ पहिला चाहिँ मान्छेहरूको सोचै बदल्नुपर्छ।
कोरियाको सरकार चाहिँ यहीँको जस्तो हुन्छ कि उताको यताको नेपालको राजतन्त्र जस्तो हुन्छ उता?
हजुर, यताको त्यस्तै नै भनौँ।
त्यतिको जस्तै हो,
हजुर, उता नि राजा साजा त्यस्तो केही नै छैन।
त्यस्तै लोकतन्त्र है।
हजुर, अहिले पनि अलि राष्ट्रपति भनौँ न, जतिको नचलेर अलिअलि दुःख दिइरहेछन् भनौँ स्टुडेन्टहरूलाई पनि।
ए ए
अनि बाहिरबाट आउने जति पनि आउँछन् यता वर्किङको लागि पाउनुपर्ने सुविधाहरू दिएको छैन अहिले चाहिँ।
हजुर हजुर। 5 वर्षमा कोरिया बोल्न त सबै सकिन्छ होला है।
त्यो त पऱ्यो नि दाइ, कसरी बाँचिन्छ नसोचेको होइन, आउनु नै पऱ्यो। जाने बेलामा त ल्याङ्ग्वेजै नगरिकन गएको नि हामी त सिलेकै नि।
ए पैसा नै धेरै लाग्यो होला है।
हजुर, हामीले त कोरोनाभन्दा अगाडिदेखि नै सुरु गरेको, ठ्याक्कै लकडाउनले गरेर अड्काइदियो, फेरि डबल एप्लाई गर्नु पऱ्यो।
त्यो जापानमा चाहिँ 16-17 लाखले हुन्छ कि त्यति?
हुन्छ नि, त्यो बेलामा हामीले फर्स्टचोटि एप्लाई गरेर 7-8 लाखले हुन्छ कि, फेरि छिट्टै गर्नु पऱ्यो डकुमेन्टहरू फेरि गर्नु परेन, डबल लगाएर डबलै लाग्यो नि।
हजुर हजुर। अहिले हुन्छ त 7-8 लाखमा?
हुन्न नि त, कहाँ हुन्छ सक्यो।
अहिले हुन्न है।
अहिले त हेर्नु न गभर्मेन्टहरूले
जापानको र कोरियाको भाषा चाहिँ अलिअलि म्याच खान्छ कि नै खाँदैन होला?
खाँदैन नि त, धेरै नै फरक हुन्छ।
हो है।
हजुर, जापान बोल्नेहरू एकदमै नरम बोलेको सुनिन्छ, कोरियाकोहरू त एकदमै सुक्खा हुन्छ कि एकदमै।
अँ हामी नेपालीहरूलाई चाहिँ कुन चाहिँ भाषाको वर्डहरू अप्ठ्यारो रहेछ त, कोरियाको कि जापानिज?
यो जापानिजै भन्छु, यो कोरियाको चाहिँ प्राय भाषाहरू, प्राय त्यो शब्दहरू मिल्न खोज्छ हाम्रो नेपालीसँग।
ए
अनि त्यो याद गर्नु पनि अलिअलि सजिलो हुन्छ।
कोरियाको है।
हजुर, जापानिज चाहिँ अलिकति गाह्रै हुन्छ। पहिला मैले पनि कोरिया जानुभन्दा अगाडि ल्याङ्ग्वेज जापानिज ल्याङ्ग्वेज 8 महिना गरेको हो।
हजुरले?
हजुर, स्टुडेन्टमा जाने बेलामा।
ए
त्यसमा नभएपछि कोरिया गएँ।
नेपालको मात्र हुँदैन होला नि त्यो तपाईँहरूको उसमा है?
हजुर।
त्यो तपाईँहरूको युनिभर्सिटीमा त नेपाली मात्र हुँदैन होला।
ए दाइ, के भन्नु, यता यो इन्डिया भनौँ, बङ्गलादेशको धेरै हुन्छ।
ए
बङ्गलादेशहरू एकदमै धेरै हुन्छ। अनि त्यसपछि नेपाली भनौँ, त्यसपछि चाइनाको हुन्छ धेरै।
ए ए धेरै चाइनिज हुन्छ?
अनि हजुर, चाइनिजहरू हुन्छ धेरै। उता कोरिया त चाइनिजले नै खाइसक्यो भन्दा नि हुन्छ। यता रेस्टुरेन्टतिर काम गर्नेहरूदेखि लिएर सबै। अहिले भन्छन् चाइनिजहरू भयो भने त कोरियाको रेस्टुरेन्ट चल्दैन भन्छन्।
ए
अरे चाइनिजहरू एकदमै नराम्रो हुन्छ क्या दाइ, एकदमै बोली पनि त्यस्तै हुन्छ चाइनिजहरूको।
ए चाइनिजको?
हजुर, चाइनिजहरूको। मैले पनि रेस्टुरेन्टमा काम गरेको हो चाइनिजहरूसँगै, एकदम नराम्रो हुन्छ कि आफ्नो मात्र सोच्ने अनि अरूलाई कस्तो गाह्रो पऱ्यो कि नसोच्ने त्यस्तोहरू हुन्छ नि।
हजुर हजुर।
अनि धेरै नै दुःख पाइन्छ चाइनिजहरूसँग काम गर्नु पऱ्यो भने चाहिँ एकदम।
तपाईँहरूकोमा चाहिँ नेपाली हुनुहुन्छ होला नि त्यो अलिकति,
उता त हजुर,
तपाईँहरू सँगै पढ्ने
सँगै पढ्ने साथीहरू छन् टन्नै छन्, एकदमै धेरै।
थुप्रै हुनुहुन्छ है?
हामीसँग अस्ति ब्याचलर सकाएर मास्टर्स जोइन गर्नेहरू टन्नै छन्। सबैजना नेपाल आएको छ कि अहिले।
ए सायद सँगै गयो, सँगै पनि एक्लै जानुभएको थिएन होला।
हजुर, सँगै गएको हो साथीहरूसँगै।
ए ग्रुपमै।
हजुर, ग्रुपमै।
अहिले चाहिँ सब आउनुभएको, सँगसँगै आउनुभएको कि?
हजुर, सबैजना ब्याचलर सकाएर अनि फ्यामिली सबैजना सँगै आएको।
यहाँ प्लस टू गरेर जानुभएको थियो,
हजुर, यता प्लस टू सकाएर अनि हजुर ब्याचलरको लागि
ब्याचलर उता जानुभयो। अब गएर मास्टर जोइन गर्ने। मास्टर कति वर्ष हुन्छ उता?
मास्टर चाहिँ हेरी हेरी हुन्छ, आफ्नो कोर्स अनुसार।
हजुर हजुर।
कुनै कुनै 2.5 वर्षको हुन्छ, कुनैको 2 वर्षको, त्यसरी हुन्छ।
ए
ब्याचलर चाहिँ फिक्स 4 वर्षको हो, मास्टरको चाहिँ कोर्स हेरी हेरी।
ए भर्खरै सकाउनु भएको हो कि ब्याचलर?
हजुर, मैले चाहिँ भर्खर
ए बिए त गर्नुभएको छैन होला हजुरले त?
छैन।
ए
उता गएपछि उतैको जिन्दगी हुन्छ नै, फ्यामिलीसँग बोल्न धरि धौधौ हुन्छ।
है।
के गर्नु, टाइमको स्केड्युल मिल्दैन, एक त पढाइको क्लासहरू सबै कुरो।
अनि हजुर त बिए पनि अब उतैतिर गर्नुहुन्छ होला कि?
त्यस्तो चाहिँ अहिलेसम्म सोचै छैन अझै पनि।
उता चाहिँ नगर्नु होला।
हजुर, यता त धेरै दुःख पाइन्छ नि।
आफ्नै देशको बरु एउटा गरिब केटोलाई लिएर होस्, तपाईँलाई माया गरोस्।
हजुर, उताको अब विदेशी भन्यो, अनि विदेशी बिहे गरेपछि अनि उनीहरूलाई थाहा हुन्छ विदेशीले कति दुःख गर्छ भनेर।
अँ अँ अँ
अनि त्यही अनुसारले अनि उनीहरू फेरि एकदमै दुःख नगरिकन हाइफाई केटीहरू हुन्छ।
अँ अँ
अनि त्यही अनि कमाइ खानुको लागि पनि कति हुन्छ नि, विदेशी भनेपछि कति प्रसिद्ध हुन्छ नि उनीहरूलाई।
हो। अँ
फेरि उताको केटीहरू कस्तो हुन्छ, सेटल भएर केटा छ नि छैन नि बिहे गर्दैन उताको केटीहरू।
अँ ए त्यस्तो है।
कस्तो हुन्छ त उता त एकदमै कति 70-80 वर्षको बुढाबुढीहरूको ठुलै ठुलो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ, घरमा बुढाबुढी भए पनि।
कति तपाईँको 30-35 वर्षको त उताको मान्छे त बुढै त छिन्न होला।
धेरै धेरै धन्यवाद, सिक्का दिनु पर्दैन है त।
283 रुपियाँ थियो, 300 रुपियाँ पाइयो।